भनिन्छ सुख र दुःखको सँगसँगै पछि मान्छेलाई जहिले पनि एउटै कुराले सताउँछ। आज मलाई दुःख छ, भोलि मलाई सुख हुन्छ या हुँदैन, या त मलाई आज सुख छ भोलि मलाई दुःख हुन्छ कि भनेर पिरोलिरहन्छ। हेमा श्रेष्ठको कहानीमा पनि यस्तै भएको छ। हिजोको दिनमा राम्रो थियो, सबैसँग हाँसी खुसी बसेको थियो, तर आजको दिनमा आफ्नो छोराछोरीलाई खुवाउन सक्ने एउटा अलिकति मानो मुठी मानो केही पनि नभएपछि आज यो सम्पूर्ण सहयोगी मनहरूले उहाँहरूलाई आफ्नो तर्फबाट जति सक्नुभएको थियो 1-2 रुपियाँ भए पनि आज यो आमा छोरीको लागि भए पनि दिइदिनु भएको छ। आज यो हातमा पर्नासाथ उनको आँखाबाट बलिन्द्र धारा आँसु धरधरी खसेका छन्। सायद उनले सोचेकी पनि थिएनन् होला आज मेरो दिन यस्तो पनि हुन्छ भनेर। हामीले हेमालाई गाली नगरौँ, किनभने हेमाको जिन्दगी निकै कष्टकर छ। हामीले भित्री रूप हेरे तापनि बाहिरी रूप हेरे तापनि हामीले यतिखेर भनेको यो सहयोग मात्रै बुझाएका छौँ, ताकि त्यो बालबच्चाको पेट भोको नरहोस् भनेर अनि त्यो दुखी आमाका आँसु नखसुन् भनेर आज हामीले यो सहयोग गरेका छौँ। वास्तवमै आज सहयोग गर्नुहुने दिदीहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको भिडियो विशिष्ट भएकोले भिडियो अन्तिमसम्म हेर्नुहोला, बाँकी भिडियोबाट प्रस्तुत गर्दैछौँ।
बच्चाले मम्मी झरौँ न हामी पनि खाना खाऊँ न भन्दाखेरि चाहिँ मलाई एकदम धेरै दुःख लाग्छ कि हामीसँग साथमा 10 रुपियाँ पैसा थिएन। अनि मेरो दुईवटा बच्चा जन्मिँदा एउटा भाले पनि काटेन होला होइन। त्यो भाइले बुढीलाई सबै कुरा सुनाएर आफैले पकाएर जीवनमा ऊ ट्याक्सी ड्राइभर गरेर मान्छेले आफैले घरमा भाले काटेर सुप पकाएर पहिलोचोटि पहिलो दिन मलाई,
अहिले किचनमा खानाको लागि चामल दालहरू छ कि छैन?
तर मैले नदेखेको जस्तो गरेर म आफै हतार हतार उत्रेर हिँडेको क्षण चाहिँ म भुल्न सक्दिनँ कि।
आज हामी हेमाजीसँग छौँ। हेमाजीलाई यो आएको सहयोग र सरस्वती दिदीले पठाएको सहयोग त्यो पनि दिनेछौँ।
सोचेको थिइनँ म यो हालतमा आउँछु भनेर चाहिँ सपनामा पनि देखेको थिइनँ र कल्पना पनि गरेको थिइनँ, किनकि मैले मेरो छोरीको जन्मदर्ता गराउनु गएँ, जाँदाखेरि मैले केसम्म गरेको छु भने।
अनि 5000 ममता श्रेष्ठको तर्फबाट र 2000 एकजना ऋतु थापा दिदी यहीँ कपनबाट हुनुहुन्छ, उहाँले पठाउनु भएको थियो। यो जम्मा रकम यो तपाईँलाई।
Thank you भाइ, सबैजना दिदीहरूलाई मेरो एकदमै
3 दिनदेखि खाना खानु भएको छैन अनि दुईजना बच्चा बच्चीको चाहिँ एकदमै बिचल्ली परिरहेको अवस्थामा
यति धेरै सहयोग आउँछ भनेर सोचेको थिइनँ, किनकि मैले कहिले पनि आफूले कसैलाई गुहार माग्दिनँ थिएँ। अब मसँग त चारवटा मुद्दा, दुईवटा बच्चा, त्यो पनि सडक छाप भएर मुद्दा खेप्नु पर्दा कति गाह्रो हुन्थ्यो भनेको त आफैलाई थाहा छ त्यो पीडा त। अनि आङ कुसाङ शेर्पा हिजो मलाई भेटेर दिनुभएको छ 10,000। यो ओखलढुङ्गाको दाइ हुनुहुन्छ, कपन बस्नुहुन्छ, उहाँले 10,000। मिना गुरुङ युकेबाट 15,000 पठाउनु भएको छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हेमा श्रेष्ठ भन्ने बित्तिकै पछिल्लो समयमा सबैले आफआफ्नो तरिकाबाट आफआफ्नो भ्यू अनुसार आफआफ्नो मनले जसरी सोच्नु भएको छ त्यसरी चिन्नु भएको छ। तर हामीले विभिन्न कुराहरू मिडियामा आइसके तापनि हामीले ती कुरालाई पछाडि राखेर उहाँको एउटा मात्रै समस्या थियो। हामीले केही दिन अगाडि मात्रै एउटा इन्टरभ्यू लगेका थियौँ। उहाँले 3 दिनदेखि खाना खानु भएको छैन अनि दुईजना बच्चा बच्चीको चाहिँ एकदमै बिचल्ली परिरहेको अवस्थामा हामीले आइसकेपछि देखिसकेपछि आफ्नो तर्फबाट हामीले गर्ने कुरा के त नि, हामीले के के गर्न सक्छौँ, एउटा जे जस्तो भए पनि एक गाँस खाना भए पनि एक सरो लुगा भए पनि हामीले उहाँलाई दिन सक्छौँ भन्ने हेतुका साथ हामीले भिडियो प्रस्तुत गरिसकेपछि उहाँको लागि केही थोरै रूपमा सहयोग रकम आएको छ। थोरै रूपमा सहयोग रकम भने पनि त्यो उहाँको लागि एकदमै ठुलो हुनेछ। सायद त्यो रकमले उहाँको एक हप्ताको गाँस बास चल्छ भने त्योभन्दा अरू हाम्रो लागि केही पनि चाहिँदैन। आज त्यो सहयोग रकम, थोरै सहयोग रकम मसँग आएको रकम सँगसँगै हामीलाई सुख दुःखमा जुनसुकै भिडियोमा हामीले प्रस्तुत गरिसकेपछि त्यो दुःखलाई आफ्नै दुःख सम्झेर सरस्वती राणा दिदी हुनुहुन्छ, उहाँले साह्रै नै हामीलाई हेल्प गर्नुभएको हुन्छ जहिले पनि। आज पनि उहाँलाई भेट्नको लागि आउनु भएको छ। उहाँले चाहिँ आज अलिकति अस्वस्थताका कारण बोल्न नसके तापनि उहाँले चाहिँ आफ्नो तर्फबाट जति सक्छु त्यो गर्छु भन्नुभएको छ। आज हामी हेमाजीसँग छौँ। हेमाजीलाई यो आएको सहयोग र सरस्वती दिदीले पठाएको सहयोग त्यो पनि दिनेछौँ। म सुरुमा यो रकम कसले पठाउनु भयो त्यो भन्न चाहन्छु। ममता श्रेष्ठ हाल अहिले विदेशमा हुनुहुन्छ, उहाँले 5000 रुपियाँ पठाउनु भएको थियो। उहाँ भए तापनि यहाँ आफन्तलाई भनेर उहाँले आएर मलाई दिनुभएको थियो। ममताजी तपाईँलाई धेरै धेरै सम्झना, हामीले तपाईँको पैसा यहाँ दिनेछौँ। अनि कपनबाट एकजना ऋतु थापा दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्झना, हजुरले 2000 रुपियाँ पठाइदिनु भएको थियो। 7000 रुपियाँ हामीलाई आएको छ। अनि प्लस सरस्वती राणा दिदीको तर्फबाट यो 5000 रुपियाँ छ। यो 5000 रुपियाँ दिदी पनि आउनु भएको छ। दिदीलाई पनि धेरै धेरै सम्झिन चाहन्छु, किनकि उहाँले सदैव सहयोग गर्नुभएको हुन्छ। सानो रकम भए पनि जति सक्नुहुन्छ आफ्नो तर्फबाट दिनुहुन्छ। म धेरै नबोलिकन उहाँलाई स्वागत गर्छु अनि यो रकम उहाँलाई हस्तान्तरण गर्नेछु। हेमाजी स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद भाइ, एकदम आरामै छु भन्नाले अलिअलि मलाई अलिकति घाँटीको समस्या भएछ।
घाँटीको समस्या, खाना खानुभयो?
हजुर छैन भाइ, अब म अलिकति काम छ बाहिर, मेरो वकिललाई भेट्न जानुपर्ने छ, त्यस कारण तयारी भएको थिएँ। हजुरहरूले आइपुगिहाल्नु भयो एक्कासी।
अनि अहिले यताउताबाट सहयोगहरू जुटिरहेको छ। बिचमा त एकदमै नाजुक अवस्था थियो तपाईँको, एउटा बाहिर निकाल्नलाई अथवा छोराछोरीलाई एउटा सानो चक्लेट किन्नको लागि पनि तपाईँसँग पैसा थिएन।
हजुर
अहिले दुःख सुख जे जस्तो भए पनि सम्पूर्ण नेपाली दर्शकहरूले अलिअलि थोरै रूपमा पठाइदिनु भएको छ। कस्तो हुँदैछ अहिले?
अहिले त मलाई त्यस्तो समस्या छैन, सबैबाट सहयोग आएको छ, नेपालबाट पनि विदेशबाट पनि, सबै संसारभर रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले नै मलाई सहयोग पठाइसक्नु भएको छ। इभन रिसिभै गर्नु चाहिँ मैले समय दिन सकेको छुइनँ।
पाएको छैन।
हजुर
अनि तपाईँको अब थोरै मैले त्यो अब कुराकानी गरिरहँदाखेरि मैले धेरै लामो कुराकानी यसमा जोड्दिनँ। केसको हालत अहिले के छ? मतलब छायाजीले माफी माग्ने कुरा थियो, त्यो भयो कि भएन, के भयो?
भएको छैन, कन्टिन्यू हामी फलोमा छौँ। हिजो पनि आइतबार उहाँले आइतबार आउँछु भन्नुभएको रहेछ, अनि त्यस कारण हामीले आइतबार बोलाएको थियो। हिजो पनि उहाँ सम्पर्कविहीन भएर प्रहरीको सम्पर्कमै हुनुहुन्न, उहाँले फोन कनेक्सन नै नभएको कारणले हिजो उहाँलाई उपस्थित गराउन सक्नु भएन। आज चाहिँ पहिलो फर्स्ट आवरमै हामीलाई मुकेश सिंह सर एसपीले पहिलो आवरमै ल्याएर चाहिँ तपाईँहरूलाई म छलफल गराउँछु भनेर भनिराख्नुपर्छ। सायद अब त्यहाँबाट म जान्छु, यहाँबाट
अहिले किचनमा खानाको लागि चामल दालहरू छ कि छैन तपाईँसँग?
छ मलाई घरैमा इभन यहाँ मिडियाबाट नभने पनि मलाई थाहै नदिई नदिई मेरो रुम नजिक आएर यसरी कोठैमै आएर डाइरेक्ट आएर कन्ट्याक्टै नगरिकन सिधै आएर पनि ल्याइदिनु भएको छ सबैले। हिजो बिहान पनि त्यस्तै एकजना बोचुरको बहिनी हुनुहुँदो रहेछ दिङ्लाको कला राईले, उहाँले 8000 पैसा र खानेकुरा चामल अनि बच्चाको लागि सम्पूर्ण सामानहरू लिएर आइदिनु भएको थियो। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यति मात्र नभएर मेरो यहाँ धेरै हुनुहुन्छ, मैले भन्न पाएको छुइनँ।
ठिक छ, सरस्वती भनिदिनु।
हजुर जेनी राई 51,000 फर्स्टमा दिनुभएको थियो, त्यो सबै मिडियामा जानकारी भइसकेको छँदैछ। बलराम राई हङकङबाट दिनुभएको छ 20,000। अनि आङ कुसाङ शेर्पा हिजो मलाई भेटेर दिनुभएको छ 10,000। यो ओखलढुङ्गाको दाई हुनुहुन्छ, कपन बस्नुहुन्छ, उहाँले 10,000। मिना गुरुङ युकेबाट 15,000 पठाउनु भएको छ। अर्को दोर्जे छिरिङ भनेर 13,000 पठाउनु भएको छ फ्रान्सबाट। अनि प्रेमबहादुर गुरुङ बरायनबाट 6,000। अनि कला राई बोचुर 8,000 भइहाल्यो।
8000 भइसक्यो।
निडोमा शेर्पा दोलखाबाट 12,000 पठाउनु भएको छ। उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अरू मैले छुटेको मान्छेहरूको पछि नाम भनेको छु, किनकि मैले अब त्यो एकदम बिर्सेको छु कि बाटो बाटोमा भेटेर दिनेहरूको त अब मैले नामै टिप्न सक्दिनँ। धेरैजनाले 5-5 हजार 5-5 हजार हात हातमा दिनुभएको छ बच्चाहरूलाई, त्यो चाहिँ नाम अब मैले कतिजनाको भन्न सक्दिनँ, त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु।
एकदमै। ओके, यति धेरैजनाले अलिअलि रूपमा भए पनि आफ्नो सुख दुःख, तपाईँको दुःखलाई सम्झेर सबैले सहयोग गर्नुभएको छ।
हजुर
सोच्नु भएको थियो सबैको हातबाट यसरी माया साथ सपोर्ट पाउँला भनेर सोच्नु भएको थियो?
यति धेरै सहयोग आउँछ भनेर सोचेको थिइनँ, किनकि मैले कहिले पनि आफूले कसैलाई गुहार माग्दिनँ थिएँ। अब त्यो कुरा चाहिँ पुण्यजी र मिडियाकै भाइहरूले चाहिँ हामी लाइभ घरमा आएर एक्कासी अब त्यस्तो अवस्थामा देख्नुभयो नि त। अब म कति दिनसम्म अब भोकै बसिराख्दाखेरि पनि पुण्यजीले चाहिँ मलाई एक दिन आएर चाहिँ कस्तो भन्नु भने, बहिनी चिया पकाउनु पऱ्यो, चिया खानु पऱ्यो भन्नुभयो होइन। त्यो अवस्थामा चाहिँ अब हुन्छ नि, मैले अब त्यो चिया दिन सक्ने अवस्थै थिएन कि। अनि त्यसपछि तपाईँ त ल भोकै बस्नुभयो ठिक छ, मैले माने, तर यो बच्चाहरूलाई के खुवाउनु भइरहेछ भनेर चाहिँ उहाँले मलाई एकदमै धेरै गाली गर्नुभयो। अनि इभन उहाँले चाहिँ पहिलोचोटि सुरु चाहिँ उहाँबाटै भयो कि 500 रुपियाँ आफूसँग यस्तो सस्पेन्ड पैसा राख्नुभएको चाहिँ पकेटमा जुन हुन्छ नि सडनली आपतकालीन अवस्थामा राखिने पैसाको पकेटको पैसा चाहिँ उहाँले त्यस्तो चेपेर राखेको 500 रुपियाँ रहेछ, निकाल्नलाई पनि कति धेरै बेर लगाउनु भयो।
आपतकालीन अवस्था
त्यही पैसा उहाँले दिएर चाहिँ सुरु गर्नुभयो जे होस् पैसा उठाउन। मतलब उहाँसँग बरु पत्रकार भाइहरूसँग पैसा आफूले 100 रुपियाँ लिएर राखेर चाहिँ मलाई चाहिँ उहाँको 500 चाहिँ मलाई दिएर समेत जानुभयो कि।
जानुभयो।
त्यसको लागि चाहिँ एकदमै पुण्यजीलाई म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। मेरो लागि र मेरो बच्चाहरूको लागि चाहिँ एकदमै धेरै लागि परेर जुटिराख्नु भएको छ मलाई न्याय दिलाउनको लागि, त्यसको लागि चाहिँ म उहाँको ऋणी भएको छु।
हिजोको दिनमा कोठामा खाने थिएन, आफू पनि भोकै बस्नुभएको थियो होइन, आजको दिनमा छ।
हजुर
हिजोको दिनको त्यो दिनलाई सम्झेर कुन चाहिँ तपाईँलाई एकदमै याद आउँछ, जतिखेर तपाईँलाई खाम भन्दा पनि कोठामा खाने चिज थिएन, कुन चिज एकदमै याद आउँछ र के भएको थियो त्यतिखेर?
हजुर मलाई चाहिँ त्यो मेरो छोरी यो जुन हुन्छ नि सानो छोरीले राति 2 2:30 बजे भोक लाग्यो भन्दाखेरि मैले बच्चालाई हुन्छ नि उसले एउटा बनाना मागेको थियो कि, त्यो दिन नसक्दा चाहिँ म जहिले पनि उसलाई जहिले जहाँ जाँदा पनि म उसलाई बनाना चाहिँ किनिदिइरहेको हुन्छ क्या। हिजो पनि एकजना कला बहिनीले 2 दर्जन बनाना ल्याइदिनु भएको छ, चिजबल र बनाना उसको।
फेभरेट।
हजुर, उसले खानु चाहिँ केही खाँदैन खाना त होइन, त्यही पनि हुन्छ नि उसले दुधमा त्यो केरा मिक्स गरेर खाने हेबिट छ उसको। अनि अब हुन्छ नि धेरै दिन भएर, तर मलाई बच्चाले कहिले भोक लाग्यो भने आजकल मात्र भोक लागेन, पहिला त मलाई भगवान्ले पनि साथ दिएको होला, बच्चाले भोक लाग्यो भनेर चाहिँ कहिल्यै दुःख दिएन। माग्न त माग्थ्यो, तर हामी नखाइकन सुते पनि उसले मलाई कहिले भोक लाग्यो भनेर माग्दैन थियो। अहिले चाहिँ अब माग्छ, अलिकति डिमान्ड गर्छ धेरै, त्यही भएर चाहिँ मलाई अलिक गाह्रो हुन्छ।
अलिकति गाह्रो भएको छ।
हजुर
यो कुरा गर्दा गर्दै आँखा रसायो तपाईँको, के सम्झेर आँखा रसायो तपाईँको भन्नु त?
हजुर। अब त्यो बच्चाले खान नपाउँदाखेरि आफू म त नखाइकन नखाइकन बस्न सक्ने भइसकेको थिएँ होइन, तर अहिले त दुईजनाको मुख पेट भर्न पर्छ, त्यो भएर चाहिँ एकदमै गाह्रो लाग्छ। इभन यो बच्चालाई अस्ति अस्ति अब लिटै थिएन, मतलब हुन्छ नि अब पत्रकार भाइलाई नै मैले दुध समेत ल्याइदिनु न, छिटो आइदिनु, मैले उहाँलाई के भने नि झुक्क्यायो भनौँ न, भाइ तिमी छिटो आऊ ल, दुध किन्न मलाई जान गाह्रो भयो, बाहिर रोडमा निस्किन, बच्चा हेर्नुपर्छ, दुध लिएर तिमी पहिला अगाडि आइपुग न ल भनेर समेत भन्नु परेको अवस्था थियो होइन। त्यो भाइ हुनुहुन्छ, म भन्न चाहन्न है त्यसको लागि।
एकदमै साँच्चीकै अब कहिले पनि यति लामो समयसम्म अगाडिबाट तपाईँले मुद्दाहरू लड्दै आउनु भएको थियो, यति स्ट्रङ पनि हुनुहुन्थ्यो, तर एउटा महिला हो, एउटा आमा हुनुहुन्छ, महिलाभन्दा पनि पछि गएर आमा हुनुहुन्छ होइन। अहिले आमा भइसकेपछि एउटा सन्तानलाई चाहेको कुरा दिन नपाउँदा त पक्कै पनि मन त दुख्छ नै।
हजुर हजुर।
अब नदुखाउनु होला मन, रुन धेरै रोइसक्नु भयो, अझै के बाँकी छ रुनलाई?
अब त सायद न्यायको मन्दिरबाट न्याय पाइसकेको छु, व्यावहारिक रूपमा चाहिँ श्रीमानबाट न्याय पाएका छैनौँ होइन। म मात्र नभएर मेरो बच्चाहरूले पनि न्याय त पाएको छैन। अब कागजमा मात्र न्याय पाएर त भएन, यो त व्यावहारिक रूपमा लागु हुनु पर्यो। त्यसको लागि चाहिँ अब कानुनी लडाइँ लडि नै रहेछ, अझै पनि त हैरानी दुःख त भइरहेको छ होइन। अब मसँग त 4वटा मुद्दा, 2टा बच्चा, त्यो पनि सडक छाप भएर मुद्दा खेप्नु पर्दा कति गाह्रो हुन्थ्यो भन्ने कुरा त आफैलाई थाहा छ। त्यो पीडा त अब कि मान्छेलाई, एउटा सिङ्गल मान्छेलाई एउटा नर्मल मुद्दा मात्र लाग्यो भने कति हैरान कति दुःख हुन्छ भन्ने कुरा त्यो त मुद्दा खेप्नेलाई मात्र थाहा छ। मलाई त जब कि बास पनि छैन, घाँस पनि छैन, त्यसमाथि न कसैको सहारा, दुई दुईवटा बच्चा, 4वटा मुद्दा मैले कसरी खेपेँ त्यो कुरा त अब भनेर भन्नै सक्दिनँ, म भन्न पनि सक्दिनँ।
साँच्चीकै तपाईँले भन्न पनि सक्नुहुन्न, हामीले पनि बुझेका छौँ, त्यो देखेर नै हामीले बुझेका छौँ भन्दा सोच्नु भएको थियो हेमाजी कहिले पनि जिन्दगीमा यस्तोसम्म दिन देख्नुपर्छ कि जुन एक छाक खानको लागि अथवा एउटा छोराछोरीले चाहेको चिज पुर्याउन नसक्ने अवस्थासम्म म पुग्छु भनेर कहिले सोच्नु भएको थियो?
हजुर हजुर। म योसम्म म अर्कै लेभलको मान्छे हो होइन, तर म यो हालतसम्म पुगेर चाहिँ म यसरी भिख मागेर, यसरी दुनियाँको हात मागेर हात थपेर खानुपर्छ भन्ने चाहिँ सोचेको थिइनँ। म यो हालतमा आउँछु भनेर चाहिँ सपनामा पनि देखेको थिइनँ र कल्पना पनि गरेको थिइनँ। किनकि मैले मेरो छोरीको जन्म दर्ता गराउनु गएँ, जाँदाखेरि मैले केसम्म गरेको छु भने बसमा चढेर हामीलाई चैनपुरबाट बसमा त चढाइदियो मान्छेले होइन, मेरो एकजना भाइ हुनुहुन्थ्यो, उसले बसको टिकट त काटिदियो, पकेट खर्च पनि देऊ त भन्न सकेन, बसको टिकट मात्र काटिदियो। त्यसपछि अब बाटोमा त हामी 5 बजे राति चढेको होइन, अब 3-4 बजेसम्म त लाग्ने रहेछ इटहरीसम्म आउनलाई। बच्चाको जन्म दर्ता गरेर फर्किँदाखेरि चाहिँ बसमा एउटा बच्चाले त्यो डुलाउने हुन्छ नि, बसमा भित्र डुलाउने बच्चाले त्यतिखेर एउटा क्र्याकर्स 20 रुपियाँको किनी माग्ने, मतलब माग्यो क्या, भोक लागेर डिमान्ड गऱ्यो भने हामी त म त भोकै नै बसिरहेको थिएँ। 11 बजे खाना खाने ठाउँमा सबै बिसायो, हामी बसबाट उत्रिन सबैजना मान्छे झऱ्यो, तर हामी झरेन। मेरो छोरा पेटभित्र 6 महिनाको थियो, अनि बच्चाले मम्मी झरौँ न हामी पनि खाना खाऊँ न भन्दाखेरि चाहिँ मलाई एकदम धेरै दुःख लाग्छ कि हामीसँग साथमा 10 रुपियाँ पैसा थिएन। अनि छेउको मान्छेलाई हामीले के अरे दिदी मसँग चेन्ज पैसा छैन, मेरो छोरीलाई 20 रुपियाँको यो क्र्याकर किनिदिनु न समेत भनेर झुक्क्याएर मैले मेरो छोरीलाई क्र्याकर किनेर बोलाएको पनि छु होइन। तर मसँग त पैसा थिएन, मैले त चेन्ज छैन मसँग भनेर झुक्क्याएर 20 रुपियाँ मागेर पहिला क्र्याकर चाहिँ हात पारेँ क्या, जब कि उत्रिने बेला मैले 20 रुपियाँ त दिनु पर्थ्यो उहाँलाई, तर मैले नदेखेको जस्तो गरेर म आफै हतार हतार उत्रेर हिँडेको क्षण चाहिँ म भुल्न सक्दिनँ कि।
साँच्चीकै कति पीडा छ। तपाईँले अझ अर्को कुरा पनि निकाल्नु भएको थियो, सुत्केरी अवस्थामा एउटा समात्ने मान्छे कोही पनि थिएन, मैले राम्रोसँग सोध्न पाएँ पाइनँ।
मेरो श्रीमानलाई मेरो छोरा जन्मिँदाखेरि होइन, अब दरबार मार्गमा एक्कासी भेट भयो, उहाँ डुलिराख्नु भएको छ, सपिङ गरिराख्नु भएको छ, पुरा टन्न पैसा बोकेर। अब त्यहाँ भेट भइसक्यो त मुद्दा चलिराखेको बेलामा डिभोर्स त भएको होइन, म त अंशबन्डा भएर छुट्टिएको त थिइनँ। उहाँ त घर निकाला गरेर चाहिँ उहाँ मलाई खाना लाउन दिएन बुढीले, पीडित छु म भनेर हिँडेर राखेको अवस्थामा चाहिँ उहाँ दरबारमा एक्कासी भेट भयो भनौँ न, हामी पनि एकजना मान्छे भेट्न गएर एक्कासी भेट भयो। अचानक भेट हुँदाखेरि चाहिँ प्रहरी चौकीमा मैले लगेर छलफल गराउँदाखेरि चाहिँ अब म 4 दिन पछाडि छोरालाई अपरेसन गरेर निकाल्दैछु, यो बच्चा छोरी समाइदिने मान्छे छैन, तपाईँले 2 दिनको लागि बच्चा मात्र समाइदिनुहोस्, होस आएपछि मलाई बच्चा दिए हुन्छ, छोरी म लिन आउँछु, म जहाँ हुन्छ त्यहीँ लिन आउँछु, बरु जहाँ ल्याइदिन्छ त्यहीँ रिसिभ गर्छु अथवा हस्पिटलको ढोकामा ल्याएर छोडिदिन्छु, छोडिदिँदा पनि हुन्छ भन्दाखेरि उहाँले छोरीलाई लानु भएन क्या, मेरो मुद्दा चलिरहेको छ, मैले बच्चालाई लानु मिल्दैन र उहाँलाई केही पनि हेल्प गर्नु मिल्दैन, मेरो केस चलिरहेको भएर अब केही दिनमा मेरो डिभोर्स हुँदैछ उहाँसँग भनेर चाहिँ प्रहरीमा त्यसरी हिँड्नु भयो र बच्चा लगिदिनु भएन। र मैले एउटा ट्याक्सीको भाइ हुनुहुन्छ है, ग्रान्डीतिर को हुनुहुँदो रहेछ, कहाँबाट अचानक यसरी ट्याक्सी चढ्दा चढ्दै फोनमा बोलेको सुनेर चाहिँ उहाँले सबै थाहा पाउनुभयो। अनि दिदी म तपाईँलाई, उहाँ रिटायर्ड प्रहरी पनि हुनुहुँदो रहेछ, उहाँको मिसेस पनि प्रहरी हुनुहुँदो रहेछ। उहाँले के भन्नु, दिदी तपाईँको बच्चै समाउने मान्छे छैन भने म समाइदिन्छु, म बस्दिन्छु नि त भनेर उहाँले आफ्नो घरमा भाले काटेर हुन्छ नि, इभन मेरो श्रीमान त अझसम्म एउटा भाले पनि, मेरो दुईवटा बच्चा जन्मिँदा एउटा भाले पनि काटेन होला होइन। त्यो भाइले बुढीलाई सबै कुरा सुनाएर आफैले पकाएर जीवनमा ऊ ट्याक्सी ड्राइभर गरेर मान्छेले आफैले घरमा भाले काटेर सुप पकाएर पहिलोचोटि पहिलो दिन मलाई खुवाउने भाइ पनि हुनुहुन्छ होइन, म नाम लिन चाहन्न, मेरो बुढाले फेरि एक्सन लिन्छ होइन, त्यस्तो खालको मान्छे हुन्छ। अब त्यसरी समय खुवायो कि ब्लड एउटा बिएनबीमा लिनु पनि, एउटा ग्रान्डीमा लिनु पनि, त्यो दिन ब्लडै नपाएको, ब्लड धरी ल्याइदिने मान्छे थिएन। र छोरीलाई चाहिँ अगाडि ट्याक्सीमा राखेर उसले मेरो छोरी लगेर बेचेर खान्छ भन्ने जस्तो डर त हुन्छ नि त, किन अब हराउँछ भन्ने त, त्यस्तो विश्वासमा चाहिँ मैले अब केही नभएपछि के त आपतकालीन के भनेर उसैले रातभरि त्यो हस्पिटलमा जागरामै बसेछ यिनीहरू, के भन्छ मेरो छोरी रातभरि नसुतेर अपरेसन गरेको दिन, जबकि अब बच्चालाई त कसरी सुताउँछ छोरा मान्छेले, सक्दैन, सम्भवै छैन। अरू मान्छेलाई हेल्प मागौँ भने पनि अरू मान्छे चाहिँ डराउने कि मेरो बुढा गुन्डा भनेर एट्याक गर्छ, एक्लै दुक्लै भएको बेलामा चाहिँ उसले हामीलाई एट्याक गर्छ, अप्ठ्यारो पर्छ, मेरो बुढीलाई सहयोग गरेको किन भनेर चाहिँ झन् उयो गर्छ भनेर चाहिँ कसैले पनि सहयोग गर्न चाहनु भएन कि म उसको श्रीमती भनेर थाहा पाउने मान्छेहरू त कसैले पनि हेर्न हामीलाई त डर लाग्छ हुँदैन हो भनेर समेत भने उहाँको मान्छे एक दुईजनालाई मैले रिक्वेस्ट गरेँ, मलाई एक दुई दिन चाहिँ हस्पिटलमा रुम दिए हुन्छ नि 3 दिनसम्म चाहिँ भनेर भन्दाखेरि हुँदैन, त्यसले त मारिहाल्छ नि हामीलाई समेत भन्नुभयो क्या उहाँकै गाउँको मान्छेहरूले। त्यही भएर त्यसरी नै सहयोगहरू चाहिँ पाएन कि। मलाई कसैले हेल्प गर्यो भने पनि उहाँहरूलाई एट्याक गर्नुहुने नि त उहाँहरूको फ्यामिलीले, इभन कमेन्ट लेख्नेहरूलाई त उहाँहरूले टर्चर गरिराख्नु भएको छ भनेपछि अरूलाई त झन् नगर्ने कुरै भएन।
ठिक छ,
इभन मैले यति मेरो बुढाको मलाई के चित्त बुझ्दैन, उहाँले त दिनु भएन, उहाँले त उपचार गर्नु भएन, तर मैले अर्कालाई मागेर अर्कालाई दिएको थापेर खाँदा र उहाँ बच्चाहरूको पेट पालिदिँदाखेरि पनि उहाँलाई त्यति डाहा हुन्छ कि नदियोस् भन्ने, त्यस्तो त कुनै पनि मान्छेको त हुँदैन होला। मान्छेले त कति मान्छेलाई के अरे हेल्प गरिरहेको हुन्छ होइन, पीडितहरूलाई अब हुन्छ नि दुःखी गरिब बच्चाहरूलाई। इभन अर्काले मेरो बुढालाई आफू त दिएन दिएन, अर्काले दिएर बच्चाले पेट भर्दैछ भने पनि ती दिने मान्छेहरूलाई चाहिँ उहाँले कति धेरै मेन्टल हेरेसमेन्ट गर्नुहुन्थ्यो भने सल्लु भन्ने म जुन म यता बौद्धमा बस्थेँ त्यहाँको बहिनी ओलो कोठामा हुनुहुन्थ्यो, मेरो बुढाले फोन गरेर उसको भाइले बोलेर चाहिँ त्यसलाई चामलहरू पनि नदिनु, पैसाहरू पनि नदिनु, माग्ला त्यसलाई के अरे हामीले घरबाट निकालिदिइसकेको त्यो खतरा केटी हो नदिनु है त्यसलाई भनेर फोन गर्ने श्रीमान कति गतिलो होला त। इभन आफूले त पेट भर्न दिएन होइन, बास त दिएन, अर्कालाई दिँदाखेरि पनि त्यसरी फोन गरेर चाहिँ उहाँहरूलाई टर्चर गरेको समेत छ कि।
ठिक छ, यी कुराहरू भइहाले, त्यो गरिदिनु होला। ठिक छ, यी कुराहरू सबै भए आफ्नो ठाउँमा जे जस्तो भए पनि अब भने हिजोको दिन जस्तो तपाईँको दिन नहोस्।
हजुर
अब तपाईँले भोकै बस्नु दिन कहिले पनि नपरोस्। यदि भोकै बस्नुपर्ने अवस्थासम्म आएछ भनेपछि नम्बर छ एक कल फोन गर्नुहोला, हामीले एक छाक भए पनि तपाईँलाई मजाले खाना खुवाउनेछौँ।
हुन्छ, हजुर
दुःख सुख भनेको त्यही नै हो, धेरै दिएर मात्रै आफ्नो र थोरै दिएर चाहिँ पराई भन्ने कुरो छैन। हेर्नु, दुःखको बेलामा अलिकति जसले सहयोग गरे पनि सबै राम्रो हुन्छ। यो 5000 सरस्वती दिदीको तर्फबाट अनि 5000 ममता श्रेष्ठको तर्फबाट र 2000 एकजना ऋतु थापा दिदी यहीँ कपनबाट हुनुहुन्छ, उहाँले पठाउनु भएको थियो। यो जम्मा रकम यो तपाईँलाई।
Thank you भाइ। सबैजना दिदीहरूलाई मेरो एकदमै के भन्ने यस्तो दुःखको बेलामा तपाईँहरूले हेल्प गर्नुभएको छ। कुनै दिन म पनि कुनै उसमा पुगेको अवस्थामा हजुरहरूलाई पनि म एकदमै धेरै हेल्प गर्नेछु। दुःख कसलाई कतिखेर परि आउँछ भन्ने कुरा चाहिँ पहिले थाहा हुँदैन रहेछ। आज म यो हालतमा छु। जे होस् आफ्नो समस्या जे होस् न्यायको लागि चाहिँ म लडिरहेको छु र म जस्तै अन्य महिला पीडितहरूको लागि, म अन्यायमा परेका महिलाहरूको लागि चाहिँ कानुनी लडाइँ लड्नको लागि चाहिँ तयार छु र सहयोग पनि गर्नेछु। त्यसको लागि चाहिँ एकदमै म ऋणी भएँ हजुरहरूलाई एकदमै।
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। साँच्चीकै उहाँले नै छोरीको लागि यो पैसाले दुधहरू जे चाहिन्छ छोरीको लागि त्यही नै खर्च गर्नुहोला। तपाईँ त अलिकति इच्छा भए पनि बस्न सक्नुहुन्छ, तर सानो नानी बाबुहरूलाई गाह्रो हुन्छ भनेर सबैले पठाउनु भएको छ।
हजुर
सम्पूर्णको पैसा यहाँ पुगिसकेको छ, त्यो पनि भन्न चाहेँ मैले। धेरै लामो कुराकानी नै तपाईँले चाहेको, तपाईँले सोच्नु भएको सम्पूर्ण कुरामा तपाईँको सफलता पाउनुहोला। आगामी दिनमा हेमाजीले भोलि बिहान विपन्न वर्गमा पीडित महिलाहरूको केस लिएर अगाडि बढ्नु भएको छ भनेर हामीले सुन्न पाऊँ।
हजुर
सदैव तपाईँको पछाडि हामीले पनि सपोर्ट गर्न पाऊँ, त्यति मात्रै भन्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। अब नरोइकन कहिले पनि नरुनु होला, सदैव हाँस्नु होला। तपाईँको हाँसोसँगै सबैको उत्साह पनि बढ्छ, सबैलाई जोस जाँगर पनि आउँछ।
हजुर
बोलीमा त तपाईँको दम छँदैछ, अब हाँसेर भए पनि खुसीसँग चाहिँ सबैलाई आफ्नो काम गरेर देखाउन, त्यही भन्न चाहन्छु।
हजुर हुन्छ, हस्, धन्यवाद भाइ।
हस्, thank you so much. हस्, thank you.
तपाईँहरूको पनि एकदम धेरै सहयोग सपोर्टहरू छ, त्यसको लागि चाहिँ म मिडियाकर्मीहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। इभन मेरो छोराछोरी समेत बोकेर तपाईँहरूले हिँडिदिनु भएको छ, जहाँ जहाँ भन्यो त्यति पुर्याइदिनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई।
एकदमै एकदमै हो। मैले एउटा हिजो भर्खरको एउटा कुरा जोड्न चाहेँ, जस्तै पिएचडी बाबा भन्ने हुनुहुन्छ एकजना, अहिले ग्रिन सिटी हस्पिटलबाट उहाँको उपचारपछि उहाँलाई घर पनि पठाउनु भयो, त्यहाँ गएर पनि सहयोग गर्नुभएको छ हो?
हजुर हजुर, पुण्यजी र मैले दुवैजनाले सहयोग गरेको हो। मैले चाहिँ कस्तो भने पुण्यजीले के भने आजको हाम्रो काम चाहिँ अब अलिकति पेन्डिङ हुने भयो, त्यहाँ छाया नआउला जस्तो छ भनेपछि चाहिँ अनि के गर्ने दाइ भनेपछि शनिबार पनि थियो। अनि त्यसपछि दाइ अब म मेरो काममा जान्छु, मेरो केसको प्रोसेस पनि छ भनेपछि होइन हामी यसरी पिएचडी बाबाको जानु लाग्यो बहिनी भनेपछि चाहिँ म पनि जान्छु त्यसो भनेर म चाहिँ उहाँलाई जबरजस्ती आफै नै पिछा गरेर पछि पछि लागेर गएर चाहिँ सहयोग गरेका थियौँ।
तर हजुरले सहयोग गर्नुभयो एकदमै राम्रो, जोसँग छैन आफ्नो तर्फबाट जति सकिन्छ सहयोग गर्नु नै हो।
हजुर हजुर
यतिखेर नै तपाईँलाई आफूलाई सहयोग चाहिरहेको अवस्थामा तपाईँले त्यहाँ गएर त्यो उहाँबाट पठाएको आखिर तपाईँको पकेटको पैसा त होइन होला, त्यो अरूले नै पठाउनु भएको हो।
हजुर, मेरो पकेटको पैसा त होइन।
हजुरको लागि भनेर पठाउनु भएको पैसा तपाईँले अरू कसैलाई सहयोग गर्नु एकदम राम्रो हो, तर त्यहाँ दिँदाखेरि उहाँहरूको पनि त चित्त दुख्यो होला नि त अलिकति।
हजुर हजुर, चित्त त दुख्यो होला, त्यसको लागि क्षमा चाहन्छु। अरूले के भन्छ र अरूले के गर्छ भन्ने कुरा भन्दा पनि मेरो मनको भावनाले मलाई उहाँलाई सहयोग गर्न मसँग त थिएन, तर त्यो पैसा उहाँलाई पठाएकै अरूकै हो होइन, अरूकै पैसा मिलाएर मैले दिएको हो। तर म अरूले के भन्छ अरूले के गर्छ भनेर त्यसको पछाडि हिँड्दैन कि म के गर्छु भनेर चाहिँ म अगाडि बढेर चाहिँ त्यसरी सहयोग गर्न चाहन्छु।
एकदम सधैँ यसरी नै अगाडि बढ्नु होला है त।
हजुर हजुर, हस्, धन्यवाद भाइ, हस् हस्।
हस्, thank you so much. हस्, thank you.